नमस्कार दर्शकवृन्द, यति बेला तपाई टुकी नेपाल हेर्दै हुनुहुन्छ। आज 2077 साल ज्येष्ठ महिनाको 23 गते शुक्रबारको दिन आज विश्व वातावरण दिवस परेको छ। यो वातावरण दिवसको अवसर पारेर पूर्वीय युवराज पारस शाहले आज पोखराका केही ठाउँमा सरसफाई कार्यक्रम गर्नुभएको छ। यो भन्दा केही हप्ता अगाडि पूर्वीय युवराज पारस शाहलाई गरिब दुखीको लागि राहत दिएको देखिएको थियो। आज विश्व वातावरण दिवसको अवसर पारेर सरसफाई कार्यमा लाग्नु भइरहेको छ।
मैले नि प्रोग्रामहरू पनि एक्जिक्युटहरू गरिरहेको हुन्छ प्रायः।
युवराज पारस शाहसँग काम गर्दाखेरि कतिको रमाइलो लाग्छ मनमा?
यहाँ बुवासँग काम गरेर सधैँ यस्तै रमाइलो लाग्छ। Thank you.
हुन्छ, धन्यवाद।
नेपालको लागि हामी चाहिँ लागिरहेछौँ, जुटिरहेछौँ। हाम्रो नेपाल हामीले नै बनाऊ, यही नै सबैजनाको होइन चाहना हो। हाम्रो पनि त्यही चाहना छ, त्यही भएर। जय देश, जय नरेश, बम बम।
एकचोटि फरफराइदिनु न नेपालको झन्डा, फरफराइदिनु न मजाले।
हाम्रो नेपाल हाम्रो देश होइन, सबैले माया गरौँ। सही हो।
Happy Environment Day.
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यो दृश्य चाहिँ तपाईँले युवराज पारस शाहले आज चाहिँ यो पोखराको खौरीमा रहेको चाहिँ ठाउँ चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ र आज चाहिँ हामी सम्पूर्ण साथीहरू यहाँ आएका छौँ। पूर्व युवराज पारस शाह चाहिँ यहाँ हुनुहुन्छ र हामी सबैजना मिलेर सफा गरौँ भन्ने यो अभियान चाहिँ लकडाउनको समय छ। लकडाउनको समयमा एउटा समय मिलाएर चाहिँ यो सरसफाइको अभियानमा चाहिँ लागि छ। जुन चाहिँ पारस शाहले केही दिन अगाडि राहत वितरण गर्सँगसँगै अहिले सामाजिक कार्यमा चाहिँ अग्रसर देखिनुहुन्छ र हामी टुकी नेपाल परिवार आज यहाँसम्म आइपुगेका छौँ। काम गर्दाखेरि कस्तो लाग्यो?
रमाइलो लागिरहेछ, अलि म पिसफुल लागिरहेछ। यो अब गर्नु अपर्च्युनिटी आयो है। I mean we guys are very गर्दै जाउँ, गराउँदै जाउँ, संसारले पनि सिक्नु पर्यो। माथिसम्म माथिको प्राणीहरूले गर्न सक्छ भने किन हामी सबै सँगै गर्न नसक्ने?
म्याम नमस्ते हजुर, कस्तो लागिरहेछ युवराज पारस शाहसँग यो सामाजिक कार्य गर्दाखेरि कस्तो लागिरहेछ?
नमस्ते। ओभरवेल्म गर्नु परिहाल्यो नि। This is यो भनेको एभ्री डे गर्नुपर्छ होइन, सो राम्रै छ।
अलिक केयरफुल हो है, तल तल चाहिँ जान हुँदैन।
म्याम नमस्ते हजुर, कस्तो लागेको छ म्याम हजुरलाई
मलाई एकदम राम्रो लागिरहेछ। Thank you.
यो सामाजिक कार्य गर्दाखेरि कस्तो अनुभूति हुन्छ?
यो एक देशको लागि पनि धेरै राम्रो कुरा हो होइन। एक त मन हुनु पर्यो, इच्छा हुनु पर्यो, म यो गर्छु, म गर्न सक्छु भन्ने खालको भित्रबाट एउटा अटल विश्वास हुनु पर्यो क्या, त्यसपछि मात्र सुरु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अस्ति हजुरलाई राहत बाँड्ने क्रममा पनि देख्यो, आज फोहोर पनि सफा गर्दै हुनुहुन्छ, कस्तो महसुस हुन्छ यो सामाजिक कार्य गर्दाखेरि?
हजुर, एकदम राम्रो महसुस हुन्छ। अहिलेसम्मको जे होस् यस्तो काम गर्दाखेरि चाहिँ आफूलाई नै खुसी मिल्छ कि, जुन कुराले चाहिँ हामीले आफ्नो लागि मात्र होइन कि अरूलाई नै खुसी दिइरहेछ जस्तो चाहिँ आफूलाई भित्रदेखि मन त्यस्तो लाग्छ भनौँ न।
यो चाहिँ होल टिमहरू हुनुहुन्छ, सबैजना यङ यङ टिमहरूबाट चाहिँ यो सरसफाइ कार्यक्रमहरू हुँदैछ, जसमा चाहिँ सबैजनाले साथ दिनुभएको छ, सबैजनाले हातमा हात दिनुभएको छ र सबैजना हुनुहुन्छ। जस्तो हाम्रो मदन भाइ पनि हुनुहुन्छ यहाँनिर होइन, हाम्रो क्यामराम्यान भाइ। नमस्ते हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते।
मैले कुरा
सरु।
कस्तो लागेको छ हजुरलाई यो सरसफाइ गर्दाखेरि आज?
यहाँ किनभने आफ्नो ठाउँमा लाइक हुन्छ नि सरसफाइ गर्नु भनेको धेरै राम्रो हो।
नेपालीमा बोल।
मैले नि प्रोग्रामहरू पनि एक्जिक्युटहरू गरिरहेको हुन्छ प्रायः।
युवराज पारससँग काम गर्दाखेरि कतिको रमाइलो लागेको छ मनमा?
यहाँ बुवासँग काम गरेर सधैँ यस्तै हो, रमाइलो लाग्छ। Thank you.
हुन्छ, धन्यवाद।
नेपालको लागि हामी चाहिँ लागिरहेछौँ, जुटिरहेछौँ। हाम्रो नेपाल हामीले नै बनाऊ, यही नै सबैजनाको होइन चाहना हो। हाम्रो पनि त्यही चाहना छ, त्यही भएर। जय देश, जय नरेश, बम बम।
एकचोटि फरफराइदिनु न नेपालको झन्डा, फरफराइदिनु न मजाले।
हाम्रो नेपाल हाम्रो देश होइन, सबैले माया गरौँ। सही हो।
Happy Environment Day.
हामी अहिले जुन पनि हाम्रो यो कार्यक्रमहरू भइरहेछ, फर्स्टमा रातको कार्यक्रमहरू भयो, त्यही अनुसार चाहिँ हामीले आज अब यो वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन पारेर चाहिँ अब लकडाउनको समयमा हामीले के गर्न सक्छौँ भन्ने खालको सोच आएको भएर चाहिँ ल ठिकै छ नि त, यो हिसाबमा जाउँ, हामीले सुरु गरेपछि अरूबाट पनि सुरु हुन्छ भन्ने आशाले चाहिँ हामीले चाहिँ यो सुरु।
हजुर, कतिपय युथहरूले चाहिँ काम चाहिँ लाइक एकचोटि देखाउनको लागि मात्रै गरेर हुन्छ होइन।
हजुर,
सो तपाईँ चाहिँ के लाग्छ, अहिले यसलाई कन्टिन्युटी हुन्छ?
त्यो मान्छेहरूको आफआफ्नो सोचाइ हो क्या होइन, मान्छे अनुसारको छुट्टा छुट्टै सोचाइ हुन्छ, सबैको एउटै सोचाइ हुन्छ भन्ने हुँदैन। तर जो मान्छेले आफ्नो मनदेखि गर्छु म यो गर्छु भनेर आँटेको हुन्छ नि, त्यो मान्छे मलाई लाग्छ कहिले पनि पछि हट्दैन र त्यो देखावटीको लागि पनि हुँदैन कि।
जस्तो पूर्व युवराज पारस शाहको दिन प्रतिदिन होइन अलिकति बाहिरी रूपमा चाहिँ यो खुल्ला रूपमा समाजसेवाको कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, अबको दिनहरूमा चाहिँ उहाँ कसरी जाँदै हुनुहुन्छ, केही तपाईँहरूलाई थाहा छ भने
हजुर, यसको लागि चाहिँ हामीलाई राम्रोसँग थाहा छैन, किनभने त्यो कुरा त उहाँको पर्सनल, अब उहाँको के छ सोचाइ के छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन, सबैको आफ्नो सोचाइ छ हुन्छ होइन। यदि केही छ भने चाहिँ हामी सबैलाई भन्छौँ अगाडि पनि आइरहेको छ, त्यो चाहिँ केही छैन अब त्यो समयअनुसार हुँदै जान्छ। अहिले पनि जुन जति पनि भयो कार्यक्रमहरू त्यो हामीले सोचेर गरौँ भन्ने होइन कि, त्यो लाइक यहाँ जति पनि देखिरहेछौँ हामीले दुःख परेको यताउता त्यो सबै देखेर नै ल अब चाहिँ सुरु गर्नुपर्छ है भन्ने त्यो हिसाबमा चाहिँ हामीले सुरु गरेको।
उहाँ चाहिँ अब पोखरा नै बस्ने हो कि अथवा फेरि जाने हुन्छ कि?
त्यो चाहिँ हामीलाई पनि त्यो कुरा पनि थाहा छैन। उहाँको पर्सनल कुराहरू त हामीलाई त्यति थाहा नै हुँदैन होइन।
हजुर,
हामी त उहाँसँग, उहाँको साथसँग, उहाँले साथ दिनु भएर हामी साथसाथै हिँडेको र एउटा देशको लागि पनि राम्रो होस् भनेर त्यो उसले चाहिँ हिँडेको त्यति।
जो सब यो देश बनाउनका लागि धेरै युवाहरू होइन यो बेलामा पनि बिहानको समयमा यो घाम पानी नभनिकन हिँडिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हस्, thank you thank you.
र त्यसै हाम्रो दाइ पनि हुनुहुन्छ। दाइ जिम छोडेर यहाँ
बस्नु बस्नु
होइन दा, बस्नु तपाईँ कुरा गर्नु।
जिम छोडेर बिहान बिहान बोरा लिएर हिँडिरहनु भएको छ दाइ।
होइन, एउटा यो सरकारले चाहिँ हामीलाई चाहिँ अब आज बिहान चाहिँ सरसफाइ गर्नुपर्छ आफ्नो टोलमा होइन, सबैलाई गर्नुपर्छ। अनि भाइहरू छ हाम्रो भाइहरू यो होइन, भाइहरू सबै मिलेर जिम नजाने आज, त्यसमा चाहिँ हामीले चाहिँ अब सबै मिलेर सरकारसँग अब हिँड्नुपर्छ, यहाँ अब सरसफाइ गर्नुपर्छ भने हामीले चाहिँ त्यसमा चाहिँ त्यस जिम इम्पोर्टेन्ट भन्दा नि हाम्रो लागि चाहिँ स्वास्थ्यको लागि अब यो अगाडि बढेर सफा गर्नु पऱ्यो भनेर चाहिँ हामीले त्यसमा हिँडिरहेको छ अहिले।
जस्तो तपाईँहरू पूर्व युवराज पारससँग हिँडिरहँदाखेरि होइन पछिल्लो समय उहाँ चाहिँ अलिकति फ्रेङ्कली भएर समाजमा आउँदै हुनुहुन्छ होइन, धेरैजसो उहाँ चाहिँ अहिले सामाजिक कामहरूमा पनि आउँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ उहाँहरूलाई चाहिँ पछिल्लो समय?
यो सरकारको जस्तो बाहिरी उसमा चाहिँ हेर्दाखेरि लुक्समा मान्छेले नराम्रो भन्ला, तर व्यवहार उसमा चाहिँ राम्रो हुनुहुन्छ उहाँको चाहिँ। उहाँलाई एकचोटि बुझ्ने कोसिस गर्ने मान्छे बुझ्यो भने चाहिँ राम्रो, जस राम्रो फिल पाउनुहुन्छ उहाँहरूले। जस्तो बाहिर मान्छेले हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ नराम्रो हेर्दा पनि अलि नराम्रो हुँदो रहेछ क्या भन्ने सोच बनाउने मान्छेलाई एकचोटि आएर बोल्नु भने राम्रो हुनुहुन्छ। तर हाम्रो यो अब सबै भाइहरू मिलेर हामी आज चाहिँ सरसफाइमा लागिरहेको छौँ।
ल यो कार्य पछि पनि हुन्छ कि आजसम्म मात्र हुन्छ?
होइन, पछि नै हुन्छ, केही छैन, पछि नै हुन्छ।
हस् हुन्छ, धन्यवाद। हुन्छ त, हस् thank you.
हस् हस्।
यो गर्न एकदम सजिलो भएको हो र आफै गर्दा हामीलाई गाह्रो पनि हुन्छ कहिलेकाहीँ होइन।
हजुर,
हाम्रो समाजको मान्छेहरूले पनि त्यस सजिलै साथ दिँदैनन्। हामीले अहिले देख्यौँ, हामीहरू साफ गरिरहेछौँ, घरको मान्छेहरू आफ्नै घरको अगाडि फोहोर छ, हेरेर बसेको छ।
छतबाट हेरिरहनु भएको छ।
त्यो चिज एकदम नराम्रो लाग्छ हामीलाई।
हजुर,
हाम्रो भनाइ के हो, तपाईँहरू घरबाट नहेर्नुहोस्, कमसेकम आफ्नो घरको आँगन साफ गर्नुहोस्। त्यो आँगन साफ गऱ्यो भने देश पुरै साफ हुन्छ कि। यो देश बनाउँछु भनेर बाटोमा हिँडेर केही हुनेवाला छैन। सानसानो कामहरू गर्ने हाम्रो इच्छा त्यही हो। अनि के अरे यो मार्केटिङ यताउता भन्दा पनि हाम्रो काम गरौँ कि हामी। सरसफाइ छ भनेपछि सरसफाइ एकदम जुटेर गरौँ कि, माथि आँखाले देखिने जति होइन, तल पनि हुन्छ। सबै चिज गर्नु पऱ्यो। मान्छेको बाहिरबाट मात्र फोहोर छैन नि, भित्रबाट पनि फोहोर छ मान्छे। त्यस्तै हाम्रो यो पृथ्वी माता पनि त्यस्तै हो कि, खाछ थुक्या छ, खाछ थुक्या छ, त्यसरी हुन्छ। भोलिको दिनमा कसलाई गाह्रो हुन्छ? हामीलाई नै गाह्रो हुन्छ। तपाईँ हामीको गाईबस्तु मर्छ, तपाईँ हाम्रै सबै चिज चराचुरुङ्गी मर्छ, हाम्रो इकोसिस्टमै बिग्रिन्छ। त्यही भएर सानो मेसेज हाम्रो के हो, आफ्नो ठाउँ आफ्नो प्राङ्गणलाई स्वच्छ राखौँ। हाम्रो यो मेसेज पुग्नलाई हामीले चाहिँ आज एउटा सानो प्रोग्राम गरेको। हामीलाई पानीले स्वागत गरेको थियो इन्द्रदेवले, एकदम धन्यवाद काम गर्नलाई तपाईँहरूलाई एकदमै धन्यवाद। तपाईँ पनि हाम्रो साथ दिनुहोस् है, बढेर काम गर्नुहोस्।
हस् हस्, धन्यवाद।
ए मनवीर बोल बोल बोल। अब जाम उतै जाने ए गाडीमा।
जे भने अहिले हुँदैछ भनेर अहिले भनेको नै होइन।
खाना पनि पकाएको छैन, बेइज्जती गरिरहेको।
अनि बाटोघाटोमा यस्तो प्लास्टिक, सुर्तीको प्याकेटहरू, चुरोटको प्याकेट
तुरन्त, नत्र यो फेरि पानी पऱ्यो भने यो सबै बगाउँछ।
हेलो,